कसरी जुटाउनु भयो रकम चाहिँ गाडीको लागि चाहिँ?
रकम त त्यही त हो नि, यताउता ऋण गर्ने, ब्याजमा ल्याउने, त्यही त हो नि।
ए आँट गर्नुभयो जे होस्।
24 वर्षमा ल्याएर गरेर त्यति बेला कसले पत्याउँथ्यो, पैसा दिन्थ्यो त?
त्यही त।
योभन्दा तपाईँको 13 वर्ष म काठमाडौँमा आएको भनेपछि त्यति बेला त ऋण दिने मान्छे पनि हुँदैन थियो। यसो चिनिया मान्छेले 24 वर्षमा दिएर फाइनेन्स साइन्स मिलाएर अब इमान्दारी भएपछि त्यही त हो नि। त्यस्तो दुःख गरेर अनि गरेको हेर्नुहोस्।
नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी भङ्गालमा आइपुगेका छौँ। भङ्गालमा देख्दा सानो देखिने तर अर्थपूर्ण व्यवसायमा आइपुगेका छौँ। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, मेरो पछाडि छ, मेरो पछाडि चाहिँ चार्जिङ एउटा गाडी चार्ज भइरहेछ। इभी भ्यान, इभी गाडीहरूको माग बढेसँगै इभी चार्जिङ स्टेसनहरू यसरी मौलाउँदै गएको छ, फस्टाउँदै गएको छ, यसको व्यवसाय पनि फस्टाउँदै गएको छ। यसको सम्भावना के छ भनेर बुझ्नलाई आज यहाँका सञ्चालक होमनाथ चौलागाईँज्यू हुनुहुन्छ। उहाँसँग इभी चार्जिङ स्टेसनको बारेमा के कस्तो सम्भावना छ, खर्च के छ, आम्दानी के छ लगायतको यसलाई गर्न सकिने कति कसरी गर्न सकिन्छ र उहाँले कसरी गरिराख्नु भएको छ, यसको चार्जिङ चार्जहरूदेखि लिएर अनि पार्किङ समेत गरिराख्नु भएको छ उहाँले, यसको सम्भावना के देखेर गर्नुभयो भनेर आज हामी बुझ्न गइरहेका छौँ। नमस्ते सञ्चालकज्यू, यहाँलाई स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा।
नमस्ते, स्वागत नेपाल साई नेपाल च्यानल।
हजुर
मेरो हामी चाहिँ यहाँ 3जना छौँ।
हजुर,
अनि उहाँ हामी चाहिँ के छ भने यो लगानी ठुलै छ। अब तपाईँको यसको खर्च पनि आउँछ।
गाडी
अनि गाडीहरू हाम्रो बिहान बेलुका चाप हुन्छ, दिउँसोको लागि चाहिँ हाम्रो त्यति हुँदैन।
ए हजुर हजुर
चिनिया चिनिया गाडी आउँछन्, नत्र अलिक भित्रै पर्छ।
हजुर
हाम्रो व्यवसाय चाहिँ अब त्यति नराम्रो पनि होइन, राम्रो पनि होइन, ठिकै खालको छ।
हजुर ए
अब तपाईँको अलिक मर्मत पनि हुन्छ, यसको खर्च पनि छ, बिग्रिरहेको छ यो मेसिनहरू बनाउनु पर्छ। अब गाडी पनि राम्रैसँग सञ्चालन भइरहेको छ, राम्रै भइरहेको छ।
हजुर
हामी भङ्गाल स्टेसन हो यो हाम्रो,
ए भङ्गाल चार्जिङ स्टेसन।
चार्जिङ स्टेसन हो यो।
ट्याक्क यो चाहिँ ठाउँ चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर कति?
हजुर, भङ्गाल 8, हजुर 8मा रहेको।
वडा नम्बर 8 मा रहेको भयो है।
हाम्रो चाहिँ अहिलेसम्म राम्रैसँग सञ्चालन भइरहेको छ।
हजुर यो ए हजुर
अब हाम्रो पार्किङ पनि छ, बेलुका पार्किङ हुन्छ। अनि हाम्रो चाहिँ पार्किङ गरेर ड्राइभरहरू चाहिँ चार्ज गरेर जानुहुन्छ, परिचालक र चालक चार्ज गरेर यहीँ छोडिदिएर जानुहुन्छ।
हजुर
हामीले त्यति सुविधा दिएका छौँ।
हजुर
हामीलाई आम्दानीको हिसाबले त्यत्रो पर्फेक्टै हुने त छैन, हाम्रो गाडीको लागि भनेर, आफ्नै गाडीको लागि चार्ज गर्न कहाँ जाने त भनेर हामीले चाहिँ यो व्यवसाय गरेको हो।
हजुर
अनि यसको लागि अब ठिकै ठिकै छ भन्नु पऱ्यो। पार्किङ पनि सजिलो छ। अनि बाहिरको गाडीहरू पनि आउनु भनेर हामीले दुई चारवटा गाइरा गाडी पनि आउनु दिउँसोको लागि, रातिको लागि पनि अप्ठ्यारो पऱ्यो भने बरु हाम्रो गाडी नै हालेर पनि हालिदिन्छौँ, त्यति सहज गराइदिएको छ।
ए कति तपाईँको आफ्नै पनि थोरै पृष्ठभूमि भन्दैन, तपाईँको काभ्रे घर चाहिँ काभ्रे हो है, कसरी यसरी जोडिनु भयो?
काभ्रे
योभन्दा अगाडि माइक्रो अघि अनौपचारिक रूपमा पनि कुरा गऱ्यौँ, माइक्रो व्यवसाय।
होइन, योभन्दा अगाडि चाहिँ मेरो माइक्रै थियो। यो मैले चाहिँ करिब करिब 30 वर्ष जति भयो यो काम गरेँ।
ए माइक्रो ए गाडी लाइनमै।
हजुर हजुर, सानो माइक्रो, यो हाइस माइक्रो थियो।
ए सुरुमा कुन माइक्रो थियो भन्नुभयो?
हाइस यही हो, यो सेतो।
ए हाइस, ए यो चाहिँ ए
हजुर, सानो थियो। अनि त्यसबाट गर्दाखेरि म त तपाईँको काभ्रेबाट यहाँ चाहिँ 14 वर्षमा आएको काठमाडौँमा।
माइक्रो। ए 14 वर्षमै
14 वर्षमा चाहिँ काभ्रेदेखि काठमाडौँमा आएको।
एक्लै आउनुभयो कि परिवारसहित?
होइन, परिवारसहित होइन नि, एक्लै आएको नि, कहाँ परिवारसहित आउनु?
के भनेर 14 वर्षमा के भनेर आउनुभयो अनि के खोज्न आउनुभयो?
अब उहाँ त अब गाउँमा त त्यही त हो नि, नहुने काम थिएन, केही थिएन। अब काठमाडौँ जान्छु भनेर हिँड्यो नि।
ए सिधै घरमा म काठमाडौँ जान्छु भन्नुभयो?
काठमाडौँ जान्छु भनेर हिँडेर अनि यतै व्यवसाय गरेर केही गरेर अरू अरू काम पनि गरेर अनि चाहिँ गाडी सिकेर अनि गाडी खलासी गरेर यस्तै यस्तै काम गरेर होइन, अनि चाहिँ तपाईँको यतिसम्म भएको भन्नु पऱ्यो अहिले।
ए सुरुमा काभ्रेबाट आएर खलासी काम गर्नुभयो, गाउँबाट आएर काम त खोज्ने भन्नुभयो, अनि के खोज्ने भन्ने टुङ्गो भएन।
हजुर हजुर, त्यो काम टुङ्गो भएन। अनि गाडी सिकियो, गाडी चलाइयो। अब यस्तै यस्तै गर्दाखेरि अहिले यतैतिर बसिरहेको छ।
त्यो खलासीमा चाहिँ कति वर्ष गर्नुभयो? 14 वर्षकै उमेरमा आएर कति वर्ष त्यहाँ गर्नुभयो?
त्यही 5-7 वर्ष गरियो होला।
7 वर्ष। त्यहाँबाट चाहिँ गुरु हुनुभयो।
अनि त्यहाँबाट गुरु भएर अनि गाडी किनेर अब यो ब्याङ्कबाट लोन लिएर होइन, ब्याङ्कबाट लोन लिएर इमान्दारी साथ तिरेर अब अहिलेसम्म राम्रोसँग चलेको छ।
त्यो गाडीको यात्रा चाहिँ भन्दैन, गाडी सहचालक खलासीदेखि लिएर गाडीको साहुसम्मको त्यो यात्रा छोटकरीमा चाहिँ कसरी अब त्यहाँ 6-7 वर्ष खलासीमा गर्नुभयो, त्यहाँबाट ड्राइभर भएर चाहिँ कति गर्नुभयो?
ड्राइभर चाहिँ तपाईँको त्यही 4-5 वर्ष 6-7 वर्ष खलासी गरेपछि ड्राइभर चाहिँ मैले धेरै गरिनँ, मैले 10-12 वर्ष गरेँ।
10-12 वर्ष फेरि ड्राइभर गर्नुभयो, त्यहाँबाट बल्ल अनि गाडीमा पुग्नुभयो।
ड्राइभर गरेँ।
त्यहाँबाट अनि कसरी जुटाउनु भयो रकम चाहिँ गाडीको लागि चाहिँ?
गाडीमा पुगेर रकम त त्यही त हो नि, यताउता ऋण गर्ने, ब्याजमा ल्याउने, त्यही त हो नि।
ए आँट गर्नुभयो जे होस्।
24%मा ल्याएर गरेर त्यति बेला कसले पत्याउँथ्यो, पैसा दिन्थ्यो त?
त्यही त।
योभन्दा तपाईँको 13 वर्ष म काठमाडौँमा आएको भनेपछि त्यति बेला त ऋण दिने मान्छे पनि हुँदैन थियो। यसो चिनिया मान्छेले 24%मा दिएर फाइनेन्स साइन्स मिलाएर अब इमान्दारी भएपछि त्यही त हो नि। त्यस्तो दुःख गरेर अनि गरेको हेर्नुहोस् काठमाडौँमा गरे त्यो तरिकाले। अब अहिले राम्रै छ, गाडी पनि छ, ब्याङ्कमै छ सबै चिज।
हजुर।
अब तपाईँको यी गाडीहरू तिनटै ब्याङ्कमै छ, बच्चाहरू पनि पढाइरहेको छ, सबै काम भइरहेको छ।
गाडी चाहिँ अहिले कतिवटा छ भन्नुभयो?
तिनवटा।
3वटा गाडी।
हजुर
3वटा त गाडी नै छ होइन।
हजुर।
त्यसपछि अब अहिले चाहिँ घर सर यताउता व्यवस्थित, थोरै दुःख गरेर व्यवस्थित हुनुभयो थोरै।
व्यवस्थित अहिले घर सर आफ्नो घर छ, ब्याङ्कमा छ भए पनि अब आफ्नै भनौँ न, आफ्नो भएपछि त्यस तरिकाले राम्रै छ।
यो आँट चाहिँ कसरी आयो तपाईँलाई? ब्याङ्क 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 भनिराख्नु भएको छ, घर पनि ब्याङ्कमा छ, गाडी पनि ब्याङ्कमा छ भनेर आँट चाहिँ कसरी आयो? लोनले डुबाउँछ, ए डुबाउँछ, हामी सामान्य मान्छे भनेर घर परिवारले त्यस्तो उ गरेन?
होइन त्यस्तो हुँदैन, अब आफूले राम्रोसँग इमान्दारी काम गरेर गऱ्यो भने डुबाउँदैन।
त्यस्तो नहुँदो रहेछ जे होस् गर्न।
त्यस्तो डराउनु पर्ने, अब आफैले काम गरेन भने केही गरेन भने अब बिहान बेला गाडी बिग्रियो भने हेरिदिनु पऱ्यो, आफू पनि चलाउनु पऱ्यो, काहीँ बिग्रियो भने आफू पनि जानु पऱ्यो। अनि तपाईँको त्यहाँ पछि गएपछि सबै चिज भनेको तपाईँको गाडी बिग्रियो भने आफै खट्नु पऱ्यो के। मेरो आफ्नो छोरो पनि ड्राइभरिङ छ, ड्राइभर गर्छ ऊ पनि।
ए गाडी बिग्रि, ए हजुर।
अब म पनि कहिले कहिले चलाउँछु, अब चलाउँछु कहिले कहिले चलाउँछु, सधैँ त सक्दिनँ, अब बेला सकिँदैन।
अहिले पनि चलाउनुहुन्छ? ए ए ड्राइभर नभएको बेला?
हजुर, ड्राइभर नपाए बेला गर्छु।
ए हजुर।
अब इलाम चाहिँ पहिल्यैदेखि यही हो मेरो घर चाहिँ काभ्रे नै हो होइन, यहाँ होइन।
हजुर।
अहिले पनि उतैबाट हुन्छ, नागरिकताहरू उतैबाट छ। अब यो चाहिँ तिनजना पार्टनरले गरौँ त अलिअलि पैसा हाल्लौँ भनेर हामीले लगानी गरेर गरे हो।
ए
त्यति अब हाम्रो गाडी राख्ने ठाउँ हामीलाई सेफ छ, अरूभन्दा आफ्नो गाडी राख्ने ठाउँ भयो, बाटा राख्नु पर्थ्यो, चार्जिङ पनि भयो।
आफ्नै गाडी राख्ने ठाउँ पनि भयो नि त होइन?
कुनैको आयो भने हामी गरिदिन्छौँ भने सबैको यहाँ छ भने हाम्रो झिकेर नि गरिदिन्छौँ, उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने बरु हाम्रो गाडी राखेर पनि गरिदिन्छौँ। त्यति नराम्रो छैन, राम्रो राम्रै छ।
तपाईँले चाहिँ त्यो गाडी सहचालकबाट चालकबाट अनि पछि चाहिँ आफ्नै गाडी किन्दाखेरिको त्यो सुरुको आम्दानी हुन त तपाईँलाई एउटा एक ढोको के थियो भने त्यही फिल्डमा भिजेको भएर त्यस्तो ऊ भएन, गाह्रो साह्रो त भएन, यति आम्दानीको अनुमान पनि भइसकेको थियो। तर अनुमान अनुसार गाडी किन्दाखेरि ब्याङ्क फाइनेन्स गर्दाखेरि तपाईँले पाउनु त्यो आम्दानी चाहिँ पाउनुभयो कि पाउनु भएन?
होइन, म आफै चलाउँथेँ, आफै खटेसी हुन्थ्यो। अनि यो गाडी चाहिँ तपाईँको पछि आएर चाहिँ यसको एउटा ब्याट्री चाहिँ ठोकिएर तपाईँको 26 लाख रुपियाँ गयो किनेको तपाईँको 1-1.5 वर्षमा इबीको।
ए इबीको
अनि त्यहाँपछि फेरि एउटा अस्ति 1 लाख रुपियाँको फेरि त्यो एउटा रेडियोको जस्तो हुँदो रहेछ पाता, त्यो फेर्नु पऱ्यो। अब त्यो किन्नु पऱ्यो भने त 4,86,000 पर्छ अरे। अनि त्यसलाई चाहिँ तपाईँको मैले 1 लाख रुपियाँमा त्यो अर्काको के मिलाइदिएर हाल्यो कि के गरेर त्यो हालेर मैले त्यहाँ 10 दिन जति गाडी बसेर गरेँ। अब तपाईँको क्लियर गरेर राम्रोसँग ढुङ्गो काठमाडौँमा ढुङ्गाहरू यताउता पाहाडतिर भनौँ न त्यस्तो नगयो यो गाडी ठिक छ। अब यो पाहाडतिर यताउता जाने भने यो गाडीलाई अलिकति प्रब्लम चाहिँ छ।
हामी अहिले चाहिँ इबीको पछाडि, हाम्रो पछाडि देखेको यो इबीको होइन, यो इबीको कुरा गरिरहेको छौँ होइन?
हजुर हो, त्यही हो, त्यो चाहिँ फोटोन हो, यो चाहिँ फोटोन हो, त्यो पछाडिको चाहिँ अहिले गएको चाहिँ इबी हो।
यो इबीको चाहिँ ए ए
अब त्यो छ अहिलेसम्म 3 वर्ष भयो, अब ठिकै ठिकै चलिरहेछ।
इबीको चाहिँ कति पर्छ अहिले मूल्य, बजार मूल्य चाहिँ कति छ नि?
मूल्य चाहिँ अहिले माइक्रोको चाहिँ तपाईँको 60 लाख रुपियाँ पर्छ भने सबै गर्दाखेरि, म रोडसम्म गर्दाखेरि यताउता गर्दा अब पर्मिट हाल्नु पऱ्यो, यताउता गर्दा 60 लाख रुपियाँ पर्छ अहिले।
माइक्रोको कुरा गरिरहेको छौँ हामी। ए 60 लाख रुट समेत किन्दाखेरि? 60 लाख।
हजुर,
त्यो रोड पर्मिट बाहेक त्यो घटाउँदा चाहिँ 55 लाख?
त्यो 55 लाख रुपियाँ पर्छ। हजुर,
5 लाख चाहिँ त्यसको पर्ने भयो होइन?
तपाईँको रोडको पऱ्यो, फेरि गाडीको नम्बर पनि हाल्नु पऱ्यो किनेर 3-4 लाख।
60 लाखको गाडी 55 लाखको गाडीले माइक्रोले 20 सिटे होइन, 20 सिटर कति जम्मा 14 सिटे 13 सिटे।
होइन नि, 14 सिटे, 13 सिटी, ड्राइभरसँग 14 हो।
ए त्यो माइक्रोले चाहिँ राम्रोसँग काम गर्यो भने चाहिँ कति कति आम्दानी चाहिँ कति गर्दो रहेछ दिनमा?
होइन, आफैले चलायो भने त तपाईँको त्यही हो, 4000, 3500, 5000 बच्न सक्छ, कहिले 6000 पनि बच्छ, कहिले 3000 पनि बच्छ, कहिले 2000 नै हुन्छ। अनि तपाईँको फेरि अब यस्तो छ भने काठमाडौँमा के छ भने रोक्ने ठाउँ छैन, कहीँ केही छैन। तपाईँको मान्छे चढाएर लिएर गयो, रोक्ने ठाउँ छैन, फेरि लड्यो भने त्यसको उपचार गर्नु पऱ्यो, बाटोमा कहीँ रोक्ने ठाउँ छैन, स्टेसन छैन, उहाँ गयो भने आरएनसी गयो भने त्यस्तै छ, समस्या छ नि। यो समस्याको समाधान छैन, तपाईँ कहीँ गाडी राख्ने ठाउँ छैन, गाडी राखेर एकछिन रोक्न पाए त मान्छे त फुल सिट फुल त हुन्थ्यो नि, कहिले रित्तै हिँड्नुपर्छ, कहिले चाहिँ टाफीले दुःख दिएर, तपाईँको टाफीले दुःख दिएपछि अब हिँड्नु परेको टाफीले जा भनेपछि टाफीले सिस्टी बजायो आइज भनौँ, अनि अब आइज भनेर नहिँड्ने भएन, ऊ चढ्दा उसलाई अलिकति बिस्तारो गरेको लडेर 5-7 लाख रुपियाँ त्यति बेलै तिर्नु पऱ्यो मैले।
पहिला कहाँनिर गर्नु भने गाडी किन्नु नहुने, तै पनि गरिरहेको पेसा गरौँ त भनेर चाहिँ मैले चाहिँ अनि सुरुवात गरेर गरेको। अहिलेसम्म राम्रै छ भन्नु पऱ्यो, नराम्रो छैन।
ए त्यही भएर राम्रै भएर एक गाडीबाट 3वटा गाडी बनाउनु भयो, घर घोडा यताउता राम्रैसँग अहिले भइरहेछ।
हजुर हजुर हजुर, ठिक छ।
लोन भए पनि जे होस् छ भन्ने भयो।
लोन चाहिँ लोनै छ, जे भए पनि राम्रो छ।
तर लोनमा चाहिँ लोनमै काम गर्नु हुँदो रहेछ है। चार्जिङ लास्टमा अहिले चार्जिङ आँट्नु भयो होइन अन्तिममा?
चार्जिङ चाहिँ साथीले गरौँ नि त, यसो हाम्रा गाडी पनि छन्, किन बाहिर लानु त, रातभरि गएर बस्नुपर्छ नि त तपाईँको त चार्ज गर्दा त, आफ्नै चार्जिङ भयो भने त परेन नि त भनेर अनि हामीले लगानी गरे।
ए अँ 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 यो तेलको गाडीले अब 2000 3000 4 3000 3500 4000 खाला होइन, तेल मात्र खाला। इभीले चाहिँ कति खान्छ चार्ज चाहिँ? चार्जमा खर्च चाहिँ कति हुन्छ?
इभीले तपाईँको 700 800,
700 800मा हुने भयो दिनभरि कुद्दा। कति किलोमिटर?
800, त्यही 200 किलोमिटर त हो नि।
200 किलोमिटरको
200 भनेको तपाईँको 120 180 गुड्छ, 20 त राख्नै पऱ्यो एक्स्ट्रा, नत्र फेरि ब्याट्री बिग्रिन्छ।
180 कुद्दा चाहिँ 700को चार्ज खाने भयो।
हजुर, 800, त्यस्तै 850, कहिले 600, अब त्यो हेरी हेरी हुन्छ कि।
ए सधैँ एक नासको हुने भएन।
यो सधैँ एकनास हुँदैन।
यो चाहिँ चार्जिङ स्टेसन होइन तपाईँहरूको?
हजुर, चार्जिङ यो हाम्रो यो 4वटा छ यो चाहिँ।
कतिवटा छ यो चाहिँ? यो कसरी कसरी गर्नुहुन्छ भनिदिनु न यसको बारेमा चाहिँ। यो 4वटा भयो होइन यिनीहरू चाहिँ?
ए हजुर हजुर, यो चार्ज भइरहेको छ।
यो अहिले एउटै चार्ज भयो, यो चाहिँ चार्ज भएछ। यो गाडीहरूले चाहिँ कम खान्छ होला माइक्रोभन्दा होइन? के के हो?
माइक एउटै हो नि, एउटै हो।
एउटै हो, एउटै हो। 600 700 800 खाने भयो होइन?
खान्छ खान्छ,
भने तेलभन्दा त धेरै सस्तो रहेछ।
तेलभन्दा त ठिक छ, यो धेरै राम्रो छ।
यो चाहिँ यो अहिले चार्ज भइरहेको छैन यो, तर यो डिजिटल देखाउँदैन, यो के हुन्छ?
यो चार्ज भइरहेको छ। यसको यो देखाउँदैन, बिग्रिएको छ, मिस्त्रीलाई बोलाएको आइपुगेको छैन।
ए ए यिनीहरू चाहिँ देखाउँछ।
यिनीहरू चाहिँ हालेपछि देखाउँछ, नहाली देखाउँदैन।
ए अँ
यिनीहरू चाहिँ यति पोइन्ट छ भनेर यहाँनिर देखाउँछ तपाईँको।
ए
यसमा यति पोइन्ट, यति तेरो गाडीमा बाँकी छ, तँलाई यति पैसाको चार्ज लाग्छ भनेर त्यहाँ देखाउँछ।
अँ ए सबै देखाउनु भयो।
हजुर, यहाँ चाहिँ सबै कुरा यहाँ हिसाब किताब यहीँ हुन्छ।
अँ ए यो चाहिँ के फास्ट चार्जर हो?
हो, फास्ट हो। हजुर,
कति कति घन्टामा हुन्छ फास्ट चार्जर चाहिँ? फास्ट र स्लो दुई किसिमको हुन्छ होइन चार्जर?
स्लो तपाईँको 5-6 घन्टा लाग्छ, फास्ट चार्जर चाहिँ 45 मिनट 46 मिनटमा सिद्धिन्छ।
रात 46 मिनटमै हुन्छ फुल चार्ज।
हजुर, फुल चार्ज हुन्छ।
यसको चाहिँ फास्ट चार्जरको बढी पैसा लाग्ने अथवा स्लोको कम लाग्ने भन्ने एउटै हो?
हुँदैन, एउटै हो, एउटै हो। हाम्रो बत्ती जाने त्यति नै हो।
अँ
अब हामीले पनि त तपाईँको त्यहाँ त तिर्नै पर्छ। अब कति यति गरेको तपाईँको पैसा उठिहाल्छ त्यहाँ पनि, सरकारलाई पनि बुझाउनै पऱ्यो होइन।
अँ अँ बिजुलीको चाहिँ कति उठ्दो रहेछ अहिले त? झन् भ्याट पनि थपिया छ। मासिक कसरी कति उठ्छ लगभग बढी उठाए बेला चाहिँ?
भ्याट हाम्रो त्यही 2,20,000 30,000 हजुर महिनाको।
2,20,000-30,000 महिनाको। यो चाहिँ अनि यो मेसिनको बारेमा चाहिँ के कसरी बुझ्नुभयो अनि चार्जिङ कहाँ पाउने होला के के होला भनेर अध्ययन चाहिँ कसरी गर्नुभयो?
होइन हामीले यो जुन गाडी किनेर ल्यायौँ त्यहाँनिरबाट चाहिँ खरिद गरेर ल्यायौँ हामीले, बाहिरबाट पनि किन्यौँ अनि त्यहाँबाट पनि एउटा चाहिँ हामीलाई दिनुभयो होइन, अरू चाहिँ हामीले किनेरै ल्याएको हो।
हजुर। ए गाडी अँ हजुर अँ ए गाडी किनेकै ठाउँबाट उहाँले के चार्ज यो पनि बेच्नुहुन्थ्यो कि के?
हजुर हजुर, बाहिर पनि पाउँछ यो। होइन यो होइन, यो त बाहिरै किन्ने हो।
ए बाहिर किन्नुभयो
हजुर, यसको 5 लाख कि कति हो मलाई पनि खासै एकेम साथीहरूले गरे हो।
एउटाको?
हजुर, यो
ए अँ जम्मा लगानी चाहिँ कति गर्नुभयो यसमा चार्जिङमा चाहिँ?
हाम्रो त्यही 70 लाख जति भयो होला।
70 लाख ए स्टेसन खोल्नलाई।
हजुर हजुर,
भनेपछि एउटा नर्मल मान्छेले स्लो र थुप्रो छ होइन, 1 2 पछाडि छ नि त होइन, स्लो स्लो हुने 1 2 3 कतिवटा छ?
छ नि,
4 5 6वटा, 6वटा हुँदा 4वटा यता 10वटा, 10 गाडी एकैचोटि चार्ज गर्न सकिने ठाउँ भनेपछि 70 लाखमा यो सम्भव हुँदो रहेछ होइन?
6-7वटा। हजुर हजुर, 10 गाडी एकैचोटि सकिन्छ। हजुर
अरू नयाँ उद्यमीहरू विदेश विदेशमा हुने दाजुभाइहरू जसले रुचि राख्नुहुन्छ यो व्यवसायमा के होला कस्तो होला, अहिले इभी गाडी बढेसँगै रुचि राख्नेहरूलाई चाहिँ यसको सम्भावनाको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ नि तपाईँ?
हजुर, होइन यसको सम्भावना त तपाईँको राम्रो छ, जतन गरेर चलायो, नेपालमा खाल्ला खोली नहुने हो। अब सल्लाह हिँड्न पाइयो भने यो गाडीको राम्रो हो।
गाडी प्लस चार्जिङको चाहिँ चार्जिङ स्टेसनको चाहिँ के छ?
चार्जिङ पनि अब चार्जिङको पनि राम्रै छ, नराम्रो छैन, ठिकै ठिकै छ।
अँ अँ
हामीलाई चाहिँ अहिले खर्च धानिरहेको छ, यसको तिर्न ओर्न यताउता गर्नलाई हामीलाई त्यस्तो प्रब्लम भएको छैन, समस्या भएको छैन।
अँ समस्या भएको छैन भनेपछि धैर्य गऱ्यो भने यो चाहिँ छ सम्भावना भन्ने हो।
हजुर,
अब त यी गाडीहरू बढ्दै गएको छन् दिन प्रतिदिन होइन?
बढ्दै गएको छ, नराम्रो त्यस्तो भन्ने कुरा छैन।
तपाईँहरूले त अब 10-10वटा चार्जिङ स्टेसन एकैचोटि राख्नु भएको छ होइन? अनि सामान्य राख्नेलाई चाहिँ सामान्य जस्तै 2-3वटाबाट मात्र सुरु गर्छु भन्नेलाई चाहिँ मतलब थोरैले हुने रहेछ रकम चाहिँ।
रकम त्यही हो, ठाउँ हेरेर हुन्छ तपाईँको, भाडा हेरेर हुन्छ। अब सबै चिज काहीँ 2 लाख रुपियाँ भाडा जानिन्छ, काहीँ चाहिँ सस्तो ठाउँ पनि हुन्छ होइन।
अँ अँ हजुर अँ यतै
जस्तो बाहिर बाहिर भयो भने अलिक सस्तो पनि हुन्छ।
हजुर अँ ए
तपाईँको अब यो कस्तो अब ठाउँ हेरेर हुन्छ, सस्तो भने जग्गाहरू सस्तो हुन्छ नि त, चार्ज त त्यही नै हो।
बाहिर सस्तो सस्तो भन्नाले ए जग्गा जग्गा अँ
अब हाम्रो चाहिँ अलि भित्र पनि पऱ्यो, अलिकति खर्च पनि गर्नु पऱ्यो यहाँ।
मेस अँ
अब हाम्रो त यस्तो भिड थियो नि त, अब यसलाई बनाएर अनि तपाईँको यो तल पर्खाल हालेर गर्दाखेरि अहिले हाम्रो चाहिँ अलिकति गाह्रो गाह्रै पऱ्यो के, महँगो पऱ्यो।
ओहो अँ महँगो पर्न गयो होइन भने यही चार्जिङ लाइन नै मात्र त त्यति महँगो पर्ने होइन।
होइन, पर्नु त पर्छ, तपाईँको भाडा बिहोर्नु पऱ्यो, अब यसको बत्तीको बिल तिर्नु पऱ्यो, अब यो बहनीलाई पनि त दिनु पऱ्यो, दिनभरि हाल्नेलाई तलबै दिनु पऱ्यो,
हो, डिपोजिट चाहिँ के गर्नुपर्छ यसको? डिपोजिट भन्ने हुन्छ त्यस्तो के हुन्छ कि के हुन्छ?
यसको डिपोजिट राख्नुपर्छ।
ए चार्जिङको लागि डिपोजिट राख्नुपर्छ।
यो डिपोजिट चाहिँ अब त्यो उसमा गएर राखेरै ल्याउनु पर्ने होला। म चाहिँ खासै यहाँ थिइनँ, साथीले भनेर मात्रै मैले गरेँ हो।
ए ए
त्यो चाहिँ के के गर्नुभयो खासै मलाई थाहा भएन।
ए प्रक्रिया चाहिँ बेग्लै हुने भयो। जे होस् चार्जिङबाट सन्तुष्ट हुनुहुन्छ होइन अहिले आएर चाहिँ?
अहिले राम्रै चार्जिङबाट भन्दा नि आफ्नो गाडी नै छ, गाडीको लागि पनि सन्तुष्टि हुनु पऱ्यो।
एकदमै।
यो भएपछि आफ्नो राति राति राखिदियो, बिहान ड्राइभरहरू बिहान आऊ भनौँ, अनि हामीलाई त्यो कारणले सजिलो छ कि।
सबै साथीभाइको गाडी छ तपाईँहरूको पार्टनरको सबैको गाडी भनेपछि आफ्नै गाडीको पनि हिसाब हुने भयो।
हामी सबैको गाडी छ, हिसाब त गर्नु पऱ्यो नि, अब तिर्नु पऱ्यो, त्यसैले नतिरी भएन बिजुलीको होइन। यो गाडी त्यही हो, रोडहरू चाहिँ राम्रो भयो भने यो नहुने गाडी होइन, तर रोडहरू चाहिँ काठमाडौँमा राम्रो हुनु पऱ्यो के। अब पानीको पहरीमा गएर डुब्छ तपाईँ ब्याट्री गइहाल्छ, गाह्रो चाहिँ यो छ के यसको समस्या। अरू समस्या चाहिँ गाडी चाहिँ अब अहिलेसम्म 3 वर्ष चलाइयो, नराम्रो चाहिँ छैन।
भनेपछि आज हाम्रो दर्शकहरूले चाहिँ दुईवटा कुरा थाहा पाउनुभयो। एक, हाम्रो पछाडि अघि नै गएको माइक्रो इभी माइक्रोको बारेमा पनि बुझ्न पाउनु हुनुभयो।
हजुर
त्यो चाहिँ 50देखि 55 के अरे 55देखि 60 लाख भन्नुभयो होइन।
हजुर हजुर।
त्यसले चाहिँ तपाईँ एउटा व्यापारी, सफल व्यापारी मात्र होइन, तपाईँ त अब 30औँ वर्ष माइक्रो व्यवसायमा लागिरहनु भएको छ, अहिले चार्जिङमा लाग्नुभयो। त्यो असुल्न चाहिँ कति वर्ष लाग्दो रहेछ माइक्रोको, एउटा माइक्रोको राम्रो भयो भने
त्यो असलमा चाहिँ तपाईँको राम्रोसँग राम्रो भएर अब ड्राइभरै राम्रो पऱ्यो, आफैले चलायो भने 5-7 वर्षमा चाहिँ तपाईँको निखान असल्न सकिन्छ।
असुल छ? त्यो 20 वर्ष चल्ने गाडीको।
भनौँ अब आफ्नो लगानी पनि गरे हुन्छ 15-20 लाख रुपियाँ, त्यसलाई 10 वर्ष लाग्छ। 10 वर्षपछि चाहिँ अब म गरेर खान्छु भन्ने हुन्छ।
त्यसपछि चाहिँ मजाले खान पाइयो।
हजुर हजुर, त्यसरी चाहिँ अनि त्यो पछि चाहिँ अब म गर्छु भन्ने चाहिँ हुन्छ। कतिको सफल हुन्छ भन्ने कुरो अब अहिले 3 वर्ष भयो, त्यहाँपछि थाहा हुँदै जाला।
अहिले चाहिँ इभी हालेको 3 वर्ष भयो है।
हजुर हजुर।
पुरानो पेट्रोल गाडीहरू हटाउनु भयो कि छ?
पेट्रोल गाडी हटाएर यसकै नम्बर चाहिँ काटेर, आफ्नै नम्बर काटेर अनि त्यसैलाई चाहिँ त्यो लगेर त्यहाँ राख्छ यातायातमा, अनि त्यसैको चाहिँ सट्टा हालेको यहाँ
ए त्यो नम्बरको पनि दर्शकहरूले बुझ्ने गरी भनिदिनु न, त्यो नम्बर चाहिँ कसरी साँटा साँट हुन्छ भनेर।
साटासाट। त्यो नम्बर चाहिँ कस्तो हुन्छ भने तपाईँको यो लगेर यातायातमा राख्छ टुकुरो, अनि चाहिँ तपाईँको त्यो टुकुरो त्यसलाई चाहिँ फाइल गरेर राख्छ, अनि यसको सट्टा अनि यही गाडीको सट्टा भनेर अर्को नम्बर दिन्छ के, त्यसरी दिने हो कि। उसमा फाइलमा हालेर यातायातमा राख्छ, अनि यही गाडीको लगेर टुकुरो काटेर लगेर त्यहाँ राख्ने ब्लक नम्बरहरू, अनि त्यसपछि अनि यसको सट्टा भनेर त्यहाँ लेखेर अनि दिन्छ हामीलाई।
त्यो नम्बरको मात्र कति पर्दो रहेछ? नम्बर पनि किन्नु पऱ्यो भने कति पर्छ?
नम्बर किन्नु पऱ्यो भने अब मेरो त आफ्नै थियो, किन्नु पऱ्यो भने यो माइक्रोको त खासै तपाईँको त्यति महँगो त छैन, त्यही 2 लाख 3 लाखमा आउँछ, ट्याक्सीको जस्तो महँगो छैन, यसको 2 लाख 3 लाखमा आउँछ।
ए
किन उसले पनि 20 लाख 30 लाख रुपियाँ त लगानी गरे हुन्छ पहिले, अहिले त काटेर थोत्रो बनाउने हो, त्यही 4-5 लाखसम्म बेचेका छन्, त्यहाँभन्दा बढी चाहिँ हाले छैनन्।
ए माइक्रोको चाहिँ नम्बर चाहिँ तपाईँलाई नम्बर आफ्नै भएर त्यहाँबाट पनि अलिकति सस्तो पऱ्यो।
हजुर हजुर, नम्बर चाहिँ अलि सस्तो पऱ्यो। अब तपाईँको पहिले पनि 20 लाख हाले हुन्छ, अब 4-5 लाख त लिने कुरै हो, अब त्यसलाई पनि त पहिल्यैदेखिको दुःख गरे चाहिँ छ, हामीले पनि दिनु पऱ्यो भन्ने अब त्यही हो हाम्रो भन्नु चाहिँ।
तपाईँहरू अनि रोजगारीको लागि सहचालक चालकको लागि अब यत्रो गाडीहरू यहीँ जम्मा हुन्छ, कसैले रोजगारी खोजिरहेको ठाउँ नपाएको, ठाउँ पाएकाहरू चाहिँ तपाईँहरूले कहिलेकाहीँ गाह्रो हुन्छ भन्नुभयो, ठाउँ नपाएका म गर्थेँ भन्नेहरूलाई चाहिँ के कस्तो छ यसमा सम्भावना?
होइन गर्छु भन्नेलाई हामी सिकाएर राख्छौँ।
ए सिकाउनुहुन्छ?
सिकाएर ल बाबु तिमी 1-2 दिन ट्रेनिङ ल्या, 1-2 दिनपछि हामीले गाडीमा पठाउँछौँ, राम्रो बोल, पेसेन्जरहरूसँग राम्रो बोल, राम्रो मुखले बोल, राम्रो गर, गरेपछि माया पनि गर्छन् भनेर हामीले त्यो तरिकाले ट्रेनिङ दिएर अनि ल बाबु तिमी पर्सिदेखि जाऊ भनेर उसलाई रोड त देखाउनु पऱ्यो, ठाउँ देखाउनु पऱ्यो, ठाउँ चिनाउनु पऱ्यो, यहाँ झर्ने यहाँ चढ्ने भन्नु पऱ्यो, सबै कुरा त उसलाई सिकाउनु पऱ्यो नि।
अँ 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 अँ
सिकाएपछि चाहिँ अनि हामी त्यस्तो मान्छे आयो भने हामी राखिदिन्छौँ। ड्राइभरलाई पनि त्यही हो, सिकाएरै राख्ने हो हामी।
ए त्यसै अँ
ड्राइभरलाई पनि तपाईँले पहिला हामी चढ्छौँ, तपाईँले कहाँ कहाँ कसरी ब्रेक हान्नुहुन्छ के गर्नुहुन्छ भनेर हामी यो नयाँ गाडी हो भनेर उहाँलाई चाहिँ प्रशिक्षण दिएर अनि त्यो पछि चाहिँ हामी सर्लक्क लाएर उसलाई कहाँ यहाँदेखि सुन्धारा जान्छौँ, सुन्धाराबाट यहाँ आउँछौँ, यहाँ आएपछि उसको ठिक छ भने हामी दिन्छौँ लाइसेन्स हेरेर।
भनेपछि कुनै कोही मान्छे चाहिँ सहचालकबाट चालक बन्न रुचाउनु हुनुहुन्छ अथवा चालक पेसा नै राम्रो पाउनु भएको छैन, नयाँ गाडीहरू इभीमै गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई सम्पर्क गर्न सकियो भङ्गाल चार्ज स्टेसनमा आएर
सकियो हामी दिन्छौँ पनि, सकियो हामी दिन्छौँ पनि, तर गाडी चाहिँ राम्रो चलाउनु पऱ्यो।
है।
अब यहाँ गएर हानिदिने त्यो गऱ्यो भने हामी दिँदैनौँ, हेरेर लाइसेन्स हेरेर कार्ड बनाएर समितिको जिम्मेवारी गरेर हामी दिन्छौँ।
ए ए कति हुन्छ त्यो आम्दानी चाहिँ आजको दिनमा चालक सहचालकको के छ?
उनीहरूको त्यही हो, उनीहरूले कमाएको दिन 1000-1200 उनीहरूको हुन्छ, अनि नकमाएदेखि 500-600 नि बोकेर जानुपर्छ उनीहरू पनि।
अँ ए
अब कहिलेकाहीँ त तपाईँको गाडी हो कमाउँदैन, हिजो मेरो गाडीले 300 ल्याए, अब होइन, अब समिति समिति अब यताउता तिरेर खाना खाएर अब कहिले त्यो चाहिँ बनाएर अब कहिलेकाहीँ त हुँदै हुँदैन, कहिलेकाहीँ 2-3 हजार 4-5 हजार नि हुन्छ, कहिले 3500 नि हुन्छ, कहिले 2500 नि हुन्छ।
ए अँ अँ ए अँ अँ ए भनेपछि टार्गेट अनुसार रकम चाहिँ टार्गेट अनुसार दिने।
हाम्रो चाहिँ यस्तो छ व्यापार चाहिँ, यति नै हुन्छ भन्ने छैन, टार्गेट अनुसार हुन्छ। अब पुगेन ब्याङ्कलाई पुगेन भने अब आफै हाल्छु भन्ने आँट पनि गर्नु पऱ्यो।
ए
अब उसले त मान्नेवाला छैन, ब्याङ्कले त महिना मरेपछि त 2 दिन अगाडि फोन गर्छ।
अँ
अब हामीले त जसरी बिग्रे 15 दिन बिग्रे पनि ल्याएर हाल्नु पऱ्यो।
अँ
अब उसलाई त बिग्रेको मतलब छैन नि, तेरो गाडी बिग्रेर बस्यो भनेर त उसले त छुट गर्दैन।
अँ
अब मेरो एकचोटि ब्याट्री फेर्ने बेला 3 महिना बस्यो, 3 महिनासम्म मैले आफैले खल्तीबाट हालेर अब ऋण सिन गरेर कताबाट ल्याएर त्यसको पुर्ताल गरेर त्यो ब्याङ्कलाई चाहिँ मैले रोकिनँ।
अँ अँ ए भनेपछि टार्गेटभन्दा बढी पुग्यो भने चाहिँ आफूले राख्नु पायो।
हजुर, त्यही त ब्याङ्कभन्दा बढी भयो, अब फेरि टायर हाल्नु पऱ्यो, तपाईँको कहिलेकाहीँ बिग्रिन्छ, अनि फेरि ब्रेक सो फेर्नु पऱ्यो, अनि तपाईँको अब कहिलेकाहीँ त अब टायरेटै जान्छ, बनाउनु पऱ्यो, त्यो टार्गेटभन्दा बढी त नहोला। त्यही तपाईँको जिन दिन तपाईँको ब्याङ्क पुऱ्याउनु छ भने चाहिँ आफ्नो पैसाको चाहिँ हिसाब नगरिकन।
ए सुरुमा चलिराख्यो, किस्ता तिरिसकेपछि फेरि आफ्नो भइहाल्यो।
हजुर, चलिराख्यो। आफ्नो भएपछि चाहिँ अनि बल्ल आफ्नोबाट चाहिँ लिने।
त्यति धैर्य त चाहियो होइन?
हजुर, त्यति धैर्य त चाहियो, त्यो धैर्य त नहुने 5-7 लाख हुनेले त तपाईँको किन्न पनि सक्दैन। एउटै ब्याट्रीको 26-27 लाख पर्छ, अनि त्यो गइदियो भने त कहाँ ल्याएर किन्ने, त्यो त उपाय छैन जस्तो देखेँ।
त्यो 2-4 वर्ष त जाँदैन भन्छन् होइन? कति वर्ष त वारेन्टी हुन्छ होइन?
यो वारेन्टी भने तपाईँको त्यो कार्डमा लेखाएको हुँदो रहेछ, अनि त्यो कार्ड अनुसारको चाहिँ यो पाउने भनेर इन्सुरेन्स हुँदो रहेछ।
अँ अँ
अब इन्सुरेन्समा पनि अब कहाँबाट ठोकियो, अब हिँडिरहेको गाडी त ठेगान हुँदैन, कहिले त ढुङ्गा अब नेपालको बाटो यही हो, ढुङ्गा ठोकिन पनि सक्छ।
अँ अँ
अनि अहिलेसम्म चाहिँ अब इन्सुरेन्सले पनि दिएको छ, नदिएको दिएको कुराले दिएको भन्नुपर्छ।
ए इन्सुरेन्सहरूले
इन्सुरेन्सले पनि आएर हेर्छ, पुलिस रिपोर्ट चाहियो, त्यो कारणले उसले चाहिँ दिएको छ।
हजुर। ए कस्तो लाग्छ तपाईँलाई अहिले फर्केर हेर्दा चाहिँ त्यो काभ्रेको गाउँ अनि त्यहाँबाट आएर खलासी काम, 14 वर्षको उमेरमा काठमाडौँ प्रवेश, खलासी काम, त्यहाँबाट चालक ड्राइभर अनि माइक्रो किन्नुभयो किस्तामा फाइनेन्स गरेर, अहिले ती 3वटा माइक्रो, चार्ज स्टेसन, घर सबै कुराहरू व्यवस्थित हुनुभएको छ। कस्तो लाग्छ आजको दिन फर्केर हेर्दा?
होइन, मलाई राम्रै लागेको छ, मैले आफूले मिहिनेत गरे अनुसारको।
हजुर
अब मिहिनेतै गर्नु पऱ्यो कि सबैले, जहाँ पनि मिहिनेत गर्नु पऱ्यो, मिहिनेत नगरिकन काहीँ पनि केही पनि हुँदैन।
हजुर।
अब म गर्दै नगर्ने, कामै नगर्ने, दिनभरि हल्लिएर भन्यो भने त हुँदैन।
अँ
अनि त्यो कारणले मलाई चाहिँ तपाईँको राम्रै लागेको छ अहिलेसम्म।
हजुर।
अब म काभ्रेबाट आएर जे भए पनि राम्रै मैले यो व्यवसाय गरेर अहिलेसम्म राम्रै चलेको छ, बच्चाहरूलाई पनि राम्रै गरेको छ।
साथीभाइ, आफन्त, घर परिवारले के भन्नुहुन्छ तपाईँलाई अहिले?
होइन, ठिकै छ।
तेरो आँटले माथि बढ्यौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
आँटले बढ्यौँ, अब ठिकै छ तपाईँले गरेको कुरो भनेर चाहिँ उहाँहरूले पनि साथ दिएको छ।
सबैले साथ दिइराख्नु भएको छ।
हजुर हजुर।
भनेपछि यो गऱ्यो भने हुन्छ भन्ने कुरा अब कहीँ भएन।
हजुर, गरेपछि हुन्छ। अब गाउँमै गएर गर्दा नि हुन्छ, यहीँ गरे नि हुन्छ, गर्छु चाहिँ भनेर आँट्नुपर्छ। यो उमेर भइसक्यो, मैले गर्छु भनेर अझै पनि आँट गरिरहेको छु। आँट गरेपछि जे पनि हुन्छ।
अहिले पनि आफू पनि काम गरिराख्नु भएको छ?
म आफू पनि काम गरिरहेको छु, गर्छु, गरेपछि राम्रो हुन्छ।
ए
सबै चिज चाहिँ गरेर आफैले गर्ने हो, गरेपछि चाहिँ एकदम राम्रो हुन्छ।
छ भन्ने।
आँट चाहिँ गर्नु पऱ्यो।
ए आँट पनि चाहियो।
आँट पनि चाहियो, गर्छु भन्ने आँट अझै पनि छ। गाउँमा गए पनि गर्छु भन्ने आँट छ, यहाँ पनि गरिरहेको छु, अझै पनि 5-10 वर्ष गर्छु भन्ने आँट छ।
अझै त्यो 14 वर्षको उमेरमा तपाईँ गाउँबाट आउनुभयो, त्यो गरेको काम र अहिले अब त्यो के चिजले चाहिँ यहाँसम्म पुर्यायो?
अझै
तपाईँ सँगैका साथीहरू कति लड्यो होला? एक किसिमको यो पनि युद्ध नै हो, व्यावसायिक युद्ध होइन?
होइन, म पहिला चाहिँ मैले जागिर पनि खाएँ, अनि त्यहाँपछि चाहिँ तपाईँको चाहिँ मैले रिक्सा पनि चलाएँ, अनि त्यहाँपछि गएपछि गाडी टेम्पो सिकेँ, अनि त्यहाँपछि चाहिँ तपाईँको माइक्रो चाहिँ मा चाहिँ हिँडेँ।
अँ अँ ए अँ
हिँडेपछि चाहिँ अनि माइक्रै चाहिँ किन्ने चाहिँ आफ्नो हिम्मत आयो।
अँ
त्यहाँपछि चाहिँ गर्दा गर्दा चाहिँ अनि तपाईँको माइक्रै किनेर अब 8-10 वर्ष आफूले चलाएँ।
अँ
अनि त्यहाँपछि काम गरिरहेँ गरिरहेँ, गरेर चाहिँ अब यहाँसम्म चाहिँ भएको हो, मिहिनेत गरेर।
त्यही मेहनत गरेर भयो। तपाईँ सँगैका साथीहरू माइक्रो हाल्ने नै अथवा तपाईँसँगैको गाडी चलाएको, अघि अनौपचारिक रूपमा कुरा गरौँ, एकजना साथीको सँगैको ड्राइभिङ पेसाकै होटल रहेछ होइन, उहाँ साथी धेरै माथि जानुभयो भन्नुभयो, तपाईँ के कुराले चाहिँ यहाँसम्म पुर्यायो जस्तो लाग्छ?
हजुर, उहाँ
सँगैका साथीहरू लड्नुभयो होला,
होइन, मलाई चाहिँ यस्तो भयो, मैले चाहिँ आँटै गरेर हो, आफूले आँट गरेर यसलाई धैर्यता दिनुपर्छ, छोड्नु हुँदैन भनेर डर लागेन।
डर चाहिँ लागेन? अनि कहिलेकाहीँ छोडौँ छोडौँ जस्तो ह्या दिक्क लागेन यताउता?
होइन, त्यस्तो लागेन, त्यस्तो फिलै गर्नु हुँदैन, त्यो गऱ्यो भने त केही कामै हुँदैन नि। गर्छु भन्ने आँट चाहियो, तपाईँको गरेपछि जे पनि हुन्छ कि, गर्नु चाहिँ पऱ्यो, छोड्नु भएन, साथ छोड्नु भएन।
यो ब्याङ्कले चाहिँ के कतिको दिन्छ, कति पर्सेन्टमा के हुन्छ?
हाम्रो चाहिँ पहिला चाहिँ तपाईँको 80% दिएको थियो, अहिले चाहिँ 60% छ।
ए
अनि 80% त्यसपछि 12-13 लाख 14-15 लाख जति हाल्नु पर्थ्यो। अहिले 60% दिँदा चाहिँ तपाईँको कम्तीमा 22, 24, 25 लाख रुपियाँ हाल्नुपर्छ अहिले चाहिँ।
ए
अनि त्यो गरेर पनि ल्याइयो, 25 लाख हालेर पनि ल्याइयो। अहिलेसम्म चाहिँ अब सफलतै भएको छ, राम्रै भएको छ, नराम्रो भन्ने छैन।
ए हस्, अन्तमा के भन्नुपर्ने च्यानल हेर्ने?
व्यवसाय नेपाल च्यानल आएको चाहिँ मलाई खुसी लागेको छ। यो अन्तर्वार्ता लिएको चाहिँ एकदम राम्रो लागेको छ, यसको लागि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हस्, धन्यवाद।
नमस्ते।